Hi everyone, good evening सबैजनालाई। आज चाहिँ हामी बुढाबुढी पुरानो घर, हाम्रो मूलघर भिजिट गर्न जाँदैछौँ, हेर्न जाँदैछौँ हैन। तपाईहरुले पनि हाम्रो मूलघर हेरेर प्रतिक्रिया दिनुहोला। बुवाले बनाएको घर घुम्न जाँदैछौँ हैन त।
हाम्रो कोठा कस्तो भयो?
यो चाहिँ हाम्रो मूलघर हो। 2043 सालमा बसाइ आयौँ। बसाइ आउँदाखेरि हामी पहिला बसाइ चाहिँ बक्लोरी भन्ने ठाउँमा आएको थियौँ, सुनसरी जिल्लाको। अनि 2045-46 सालमा हामीहरूले यहाँ एउटा अर्कै घर बनाएको थियो सानो। अनि यो चाहिँ 47 सालमा बनाएको घर हो। हामी 5 दाजुभाइमा 5जना चाहिँ हामी पहाडमै जन्म्यौँ। यो घरमा चाहिँ एउटा हाम्रो सबैभन्दा सानी कान्छी बहिनी जन्मी हैन, र सबैजना हुर्केको घर चाहिँ यही हो हाम्रो। यो घरमा जेठा, माइला, साइला, काइलाका
घामे आउँछ फर्किनुपर्छ, टेकेको होला लड्नु होला नि फेरि।
श्रीमतीहरूले चाहिँ भोगे, गरे, खाए। कान्छाको श्रीमतीले चाहिँ यो घरमा बस्नु परेन। ढोका पनि अब त पुरानो भइसक्यो यो ढोका है, यस्तो छ। यहाँ हामी पहिल्यैदेखि गाई बान्थ्यौँ, बाख्रा बान्थ्यौँ। अहिले पनि गाई चाहिँ छैन, बाख्रा गाँदिरहेछौँ।
बाख्रा बढाएर
अब यो हाम्रो भर्याङ सिँढी यस्तो छ।
हिँड्नु, म लडेको भनेको सुरु मैले।
यो थाम्छ, तिनजनालाई थाम्छ, थाम्दैन होला।
ला
उनीहरूलाई चाहिँ कोनि दाजु, मलाई चाहिँ थाम्छु, मैले बत्ती देखाउन आउँछु।
यस्तो कोल्टे भइसकेको रहेछ,
ए सधैँ आउँछ। यहाँ एउटा अखेटै रहन्छ।
झरेर म लडेँ कि यहाँ सबै उयो
अनि अब
पुरै भाँसिएछ,
कटेर मलाई
यस्तो बाङ्गो भइसकेको छ नि।
भाँसिएछ,
बिम झरो नि त, बिम झरो
ए यो चाहिँ हामी दुईजना माइला माइलीको कोठा हो।
भाँसियो होइन हाम्रो कोठो। आमा लु हाम्रो कोठो भ्वाङ रहेछ।
के अरे त्यो झ्यालको पर्दा खोल त, त्यो एउटा झ्याल खोल त, अँध्यारो देखियो।
ला यहाँ त भ्वाङ पो परेछ,
बा
बाँधै छ
बाँधेको छ।
केही आबुई माथि हेर त सबै भत्केछ नि।
सबै भत्केर त बढार कुढार पनि छोडेको मैले।
अन्त
अब
सकियो। के त फुकाउन्थे
लुगा
ए त्यो
अब यता यो यहाँ के राखेको छन्, यहाँ के राखेको छ। यहाँ चाहिँ बुवा सुत्नुहुन्थ्यो, अहिले पल्लो घरमा सर्नु भएछ। सबै सामानहरू भताभुङ्ग भएछ। यो चाहिँ हाम्रो सिटिङ रुम हो।
बढार कुढार रेडी गरेको थिएँ, एउटा काठ झरेर माटै भएको
ढोकाको प्लाईहरू सब उक्किएछ।
ए
सिटिङ रुम, यहाँ टिभी सोकेस थियो नि हाम्रो होइन, यहाँ टिभी सोकेस थियो होइन थियो।
कस्तो आम्मो यो कोठो पनि कस्तो भयो।
यो बुवाको के अरे
ए
किताबहरू राख्ने दराज हो।
बुवाको
आमा सुत्ने कोठा चाहिँ यो हो नि। आमाको खाट यहाँ राखेको थियो, आमाको पलङ अझै खोलेर राखिरहेको रहेछ। अँ हो, त्यसरी मेरी बुढी अलिक सुस्त दिमागी छ क्या, भन्नुपर्छ। सबभन्दा पहिले मैले साउदीबाट लिएर आएको सुकेस हो नि यो, होइन?
सुरुमा साउदीबाट आउँदाखेरि म मेरै माइती घरमा थिएँ, के गर्नु कुन लिएर आउनु आउनु नि।
खोल्दैन हो र,
दोस्रोचोटि लिएर आएको चाहिँ थाहा छ मलाई होइन, पहिलोचोटिको चाहिँ थाहा भएन है।
खोलेन, छोड्दै खोल्दैन। यहाँ चाहिँ मेरो हाम्रो साइलो र काइलो भाइ सुत्थ्यो होइन यो खाटमा।
के छ नि
सिरानीहरू राखेको अस्ति मैले सबै धुलै धुलो हुन्छ लडेर
यी सिराने राखेको रहेछन् हाम्रो काइली बुहारीले।
के हो यो बुढी, यो सिरानी सिरानी?
बुवाले हो नि।
यो चाहिँ यहाँ चाहिँ के हाम्रो काइलो भाइ र साइलो भाइ सुत्थ्यो होइन सानामा। तिमीहरू आउँदा पनि यहीँ सुत्थ्यो होइन?
अँ त्यता बुइनीको कोठो।
यो चाहिँ हाम्रो कान्छी बहिनीको कोठो हो। कान्छी बहिनीलाई आल्ना अझै रहेछ, ए दराज अझै रहेछ नि।
ए दराज त रहेछ त अझै। ओइ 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 अब झन्डै गएँ तल,
भत्क्यो, भत्किँदैन हौ, जाँदैन त्यो, दाउरै दाउरा छन्, त्यसरी
त्यहाँ
त्यहाँ त गएको रहेछ,
डराउनु जाँदैन।
भाँसिएको छ नि दाजु, नजानु उहाँ तल यत्रो काठ झरेर आगो बालेको मैले।
भाँसिएको छ यहाँनिर। यहाँ त
ए यहाँ भाँसिएको रहेछ। अब मेरी बुढी झन्डै झरी।
भाँसिएको छ ऊ तल यति
अनि
यो चाहिँ हाम्रो कान्छी बहिनीको कोठा सबै यो
तर कहाँ पुगेँ म?
ऊ धान राखेको कोठामा काठ झरेको छ, आमा न झर्नु।
पलाई
झन्डै भाँसियो यति अनि।
2047 सालदेखि हामी यो घरमा हुर्क्यौँ, बढ्यौँ, खेल्यौँ। अब अहिले भत्काउने बेला भएको छ। बाटोले पनि काट्छ होला, 31 मिटर छोड्नु भन्दैछ है।
तर यो बिचको रुम चाहिँ राम्रो रहेछ नि, यहाँ चाहिँ केही भएको छैन।
यहाँ पनि पऱ्यो भने त किचन गयो त मेरो।
ए
यो बरन्डा यस्तो लडेर एक पाटे भएको छ। यो बारदलीहरू मैले लगाएको थिएँ पछि।
साउदीबाट कमाएर आएपछि यो बारथरी लगाएको थिएँ क्या मैले। यहाँ घरको छेउमै आँपको रुख छ ठुलो, यसपालि त आँप फलेन। यो त सिरिस, त्यो बकाइनु, यो जामुनको बोट पनि रहेछ। अब हामी फेरि यो मूल घरबाट टाढा चाहिँ कोही पनि गएका छैन। एउटा साइलो भाइ चाहिँ गएर गछ्यामा बसिरहेछ, नभएदेखि यहीँबाट नजिक नजिकै यो कान्छो र काइलाको त्यो ऊ त्यो पर रातो देखिएको चाहिँ मेरो हो, यतापट्टि तलतिरको चाहिँ ठुल्दाइको हो। खेती हाम्रो यहीँ छ, यहीँ घर वरिपरि नै खेती छ। के हो त्यो कमल दरे धुलो आमामामा नि।
यो पनि यसो तर म यसो हामी घरको त्यही र त नि
होइन, यहाँको बिमै झरिसक्यो।
घर हेर्न आएका आज कति भयो माथि चढेका छैनौँ नि। त्यही र त नि, त्यही र त नि।
सबै नै यहीँ। अब
पहिला पहिला राति पनि यो भर्याङमा सुई सुई हिँड्यो नि त, अहिले त अखेटा भाँचिन्छन् कि भन्ने डर लाग्दो रहेछ नि।
म त झरिसकेको थिएँ।
तिमी एकचोटि लड्यौ?
यो यहाँको यो फुस्को, त्यहाँ यहाँ फुस्को, अनि यो समाउँदाखेरि यो पनि पल्टेर आएर मलाई किचो, अनि म तल झरेको छु।
अब त डर लागेको
म अनि घुँडा खुस्किएर 2 दिनसम्म घुँडा दुख्दैन, तपाईँलाई सुनाएको होइन।
तर मलाई यो लेख्नु कस्तो अप्ठ्यारो जस्तो लाग्छ कोही लेख्ने नि, झन् अब अप्ठ्यारो भएछ नि।
बाख्रा गोरुहरू बढाएर जान्छ।
फिलुङ्गे रहेछ यो फिलुङ्गे त अचार खानुपर्छ।
आन्टी के गर्दै हुनुहुन्छ? घर हेरेको क्या?
घर
कहिलेको फिलिङ गरेछ त्यो?
यो कस्तो छ हेरौँ।
यहाँ तल चाहिँ हाम्रो उता रोडतिर फर्केको आँगन थिएन, हामीहरूले यता आफ्नै खेतीबारीतिर फर्केको घर बनाएको थियौँ। आँगन यतै थियो, यो आँगन हो। यो हाम्रो राखन धरन, पहिल्यैदेखि राखन धरन रुम हो। यहाँ हामी राख्थ्यौँ। बत्ती पनि बल्दैन। त्यहाँ लसुन झुन्ना रहेछन्। यो छोरीको साइकल। यहाँनिर हाम्रो चुलो थियो। यो चुलोलाई टाटीहरू लिपेर माथिसम्म नै ट्याप्प बनाएर पानी नआउने थियो। अब यो चुलो पनि पुरानो भएछ। यो चाहिँ हाम्रो पहिल्यैदेखिको किचन भान्सा कोठा हो। अहिले चाहिँ हाम्रो काइला बुहारी र काइलो भाइले भात पकाएर खान्छन् यहाँ।
अघि म माथिबाट झरेको थिएँ भने नि यहाँ झरेर छु। आम्मो हेर माटो झरेर
अनि यो चाहिँ
अस्ति मैले बढाएर राम्रो बनाएको।
हाम्रो ठुल्दाइको कोठा। ठुल्दाई यहाँ बस्नुहुन्थ्यो, ठुली भाउजू यहाँ बस्नुहुन्थ्यो। अहिले चाहिँ कान्छो भाइ र कान्छी बुहारीले किचन बनाएर रहेछन् यहाँ। औ त्यहाँ अस्ति बिहाको कसार पनि राखेको रहेछ टक्क। अब पुरानो घर होइन, पुरानो जमानाको घर, अब यस्तै हुन्थ्यो, यस्तै हुन्छ। अब त्यति बेला बुवाले ठुलो घर बनाएको हो। यो हाम्रो बरन्डा हो। यो खाट हाम्रो जति बेला घर बन्यो त्यति बेलादेखि नै राखेको खाट हो यो। यो पनि धेरै अगाडि बनेको तुलसाको मोठ हो, तर यहाँ कागती रोपेर कागती पो फलिरहेछ। तुलसाको मोठमा कागती फलिरहेछ त।
रोपेकै हो,
बुवाले रोप्नु भएको, बुवाले
हँ?
तुलसा मरे अनि
रोप्नु भएको हो नि त, तुलसा मऱ्यो त्यही भएर बुवाले।
ए अब यो घर भनेको चाहिँ पछि बनाएको बुवाले। अब यो घर भत्किन आँट्यो। अब यो घर भत्किन आँटेर माथि तल माथि पनि गर्न सक्न छोडेँ। अब म यो घरमा बस्छु भनेर यो घर पछि बनाउनु भएको। हाम्रो बुवा चाहिँ मूलघर छोडेर यहाँ आएर बस्नुभएको छ। यहाँ पढिराख्नु भएको छ।
मैले ल्याउनु पर्छ
के पढ्दै हुनुहुन्छ बुवा?
बाइबल। मेरो
बाइबल पढ्दै हुनुहुन्छ? त्यत्रो उताको पढेर सिद्धाउनु भएको हो? ए अब त सिद्धिसकेको छ नि।
मेरो स्वर सुन्नेछन् अनि एउटै।
ल हामीहरू चाहिँ मूलघर घुम्यौँ होइन। मूलघर एकछिन घुमेर आएर यहाँ काइली बुहारीको घरमा बस्यौँ। अब।
अब घरको बिजोग छ। घर कहिलेबाट भत्काउने भनेर सुन्दा त भत्काउने अरे होइन मैले।
बाटो ल्याएँ भत्काइदिन्छु होइन।
यो के थाहा हुन्छ अहिले त अब वर्षमा भत्काएर पनि त बिजोग हुन्छ, काठको घर हुन्छ।
त्यही त काठको हुन्छन् होइन।
त्यही भएर त नभए।